सेन्टरमा छ।
को भन्ज्यानीमा पुरी
मेरो बाइकमा हल्का के थियो।
म त मर्थेँ।
बसौँला, वर पिपलको छहारीमा प्रीति गाँसौँला।
So hello, welcome back to my channel. Is me Ashok. So guys, new vlog छ भइसकेपछि न्यु भ्लग छ के छ, न्यु भ्लग छ चाहिँ यो ह्यान्ड कफी हेरेको एउटा घरमा चाहिँ प्रब्लम रहेछ, एउटामा पानी चेन्ज नै गर्नुभएको रहेछ, फोहोर रहेछ, के हो यो सेतो सेतो चेन्ज गर्नुपर्ने हुन्छ अहिले, थोरै पानी चेन्ज गर्नु पऱ्यो। अनि एउटा चाहिँ यहाँ बिरामी छ, मोबाइल छिरेर रहेछ, यो हेर्न सक्छ, हिँड्न सकिरहेन, टक्क पानी चेन्ज गरेर भेट्छु है त। सो गाइस चाहिँ मैले चाहिँ यसबाट पानी निकालेँ यहाँदेखि। अब त्यो भाले बाँच्ने म 100% छैन होइन, 50% चान्स छ बाँच्न सक्छ होइन, मर्न सक्छ। अनि यो पाइपबाट थोरै थोरै पानी आएर आइरहेछ, अनि चाहिँ मैले पाइप यहाँ जोड्दै अनि यहाँ पानी निकाल्दैछु नि त। अनि हल्का फाउन्टेन टाइपको फिल आउँछ नि त, यसले अक्सिजन प्रोभाइड गर्छ नि त। यसरी तप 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 छोइरहेको यस्तो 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 कति सानो पानी आयो होला है, पाइप के काहीँ फुटेछ कि खै के होला, नत्र त ठुलो पर्ने हो, यति सानो त नपर्ने हो यसरी। मैले यहाँदेखि त्यो चाहिँ निकाल्दै यहाँ पानी गर्दा निकाल्दै थिएँ, अब हाल्दैन होला म, यति ठिक छ नि त। अन्त टक्क लाएर त्यो अहिले चाहिँ 11 कति बजिरहेको, लाइन छैन, भ्लग अपलोड गरेको, भ्लग अपलोड नै भएन, आधी मर्किरह होइन। सो त्यही हो गाइस, अहिले म चाहिँ एकछिन भएपछि खानासाना खाएर भयो। सो गाइस टक्क लाएर अहिले चाहिँ 12:30 भइसक्यो, अझ लाइन आएन, अझ भ्लग अपलोड भएको छैन आज है, लाइन आएकै छैन खै के हो के हो, लाइन गएर तनाव होइन। अनि त्यसैले अब बेरोजगार बस्नुभन्दा एकछिन एक्सर्साइज गर्दै थिएँ। म चाहिँ फेरि यस्तो कि घरमा एक्सर्साइज गर्नु हुन्छ नि होइन, जब मसँग टाइम मिल्छ तब म गर्छु होइन। यसको लागि मैले टाइम टेबल चाहिँ बनाएको छु नि, यति बेला गर्छु यति बेला यो गर्छु भनेर, जति बेला फ्री त्यति बेला एक्सर्साइज गर्ने बस्छु होइन। किनभने अब मोबाइल पनि चलाउँदैन, के गर्नु छैन, अनि त्यसैले टक्क लाएर क्या शीतल हावा आइरहेको, यस्तो हल्का झ्याल खोलेको शीतल हावा आइरहेको छ। अहिले एकछिन अब बाहिर पनि जानु छ होइन, टक्क लाएर एउटा काम छ, काम त्यो गर्नलाई जानु छ अहिले एकछिनमा। सो गाइस अहिले चाहिँ म जाँदैछु, अहिले चाहिँ 1:40 हुँदैछ, एकछिन भएर काम थियो भन्ने थियो नि अघि होइन, त्यहीँ जाँदैछु म टक्क लाएर पुरै उसमा है। सो त्यही जाउँ अब, लाइन आयो, भिडियो अपलोड गरेँ, यो भिडियो अपलोड भयो भने चेक गर्छु, अनि चाहिँ टक्क लाएर निस्किन्छु है त म।
A few minutes later.
Guys चाहिँ अहिले चाहिँ हामी यामाहा सर्भिस सेन्टरमा छौँ। मेरो बाइकमा हल्का के थियो अनि म चेक गर्न चाहिँ सर्भिस सेन्टर लिएर आएको छु सोध्नलाई। अनि त्यहाँ एउटा बाइकमा एउटा साइन थियो, त्यो इन्जिनको साइन बोलिरहेको थियो कि होइन, अनि त्यो हटाउनु थियो, त्यो हटाउनलाई म यहाँ आएको थिएँ। हटाउनु थिएन, यहाँ सोधिरहेको थिएँ, हटाइदिउँ होइन, हटाइदिनु भने त्यो सर्भिस सेन्टरभित्र छ बाइक, त्यहाँभित्र छ होइन। अनि सलिनको बाइक यहाँ सलिन्छ। अब यही थियो गर्नुपर्ने काम, त्यही गर्न आएको थियो। बाइकमा सोध्नु थियो होइन के प्रब्लम छ होइन, यहाँ धुवा फालिरहेको थियो कि कालो धुवा, अनि किन फालिरहेको छ भनेर सोध्न आएको थिएँ मैले। पेट्रोल धेरै खाइरहेको छ अरे, अनि एकचोटि एयर फिल्टरहरू सब स्पार्क प्लगहरू सब चेक गर्नु भन्नुभयो होइन। अब यहाँ अब मजाले बताएर हेऱ्यो, कालो धुवा फालिरहेको छ, धन्न सेतो धुवा फाल्यो त इन्जिन उड्यो भन्ने हुन्थ्यो, तर कालो धुवा फालेछ भनेपछि त्यस्तो डराउनु पर्ने चिज रहन्छ। त्यही भएर धुवा फालेर चाहिँ टेन्सन थियो, तर त्यस्तो छैन। उसको चाहिँ अस्ति उसको भएर चाहिँ डर लाग्थ्यो कि मलाई, तिम्रो अस्ति ऊ भएको थियो नि धुवा फालेर ऊ भएको थियो नि त, उडेको थियो नि त हाफ इन्जिन, अनि मलाई पनि डर लागिरहेको थियो मेरो नि उड्यो कि भनेर।
कसको? मेरो उडेको थिएन होला कि सायद, मलाई पनि त्यस्तो लागेको अब त यार। तिम्रो
होइन तिम्रो मोबिल फाले, मेरो मोबिल फालेको थियो, मेरो कालो धुवा होइन, तिम्रो त मोबिल ठिकै थिएन तरक्क। तर एकचोटि सर्भिस सेन्टर चाहिँ बुझ्नुपर्ने थियो कि यसरी हामीले अहिले बुझ्यो यसरी होइन, किनभने के थाहा सर्भिस सेन्टरमा त जेन्युन भनिदिन्छ नि त, ऊ भन्दा त बरु सामान महँगो पर्छ तर जेन्युन भनिदिन्छ नि त।
अँ अँ।
र चाहिँ हामीले सक्क लाएर त्यहाँ हेर्नुलाई हेऱ्यो, तर के अर्कै भन्नु भएन, थ्रटल बढी हो कि के भन्दैछ, तर त्यो चाहिँ होइन जस्तो लागिरहेको। यो येल्लो लाइट आएको छ नि, यो लाइट चाहिँ खासमा हट्नु पर्ने हो, तर हटेन, बनेन भनौँ न होइन। अनि अरू त्यो कालो धुवा फालेको लागि चाहिँ पेट्रोल खाइरहेको छ अरे, एकचोटि खोलेर सफा गर्नुपर्छ भन्दै हुन्थ्यो होइन। सब चेक गर्ने एकचोटि होइन, स्पार्क प्लग, फिल्टर अनि एयर फिल्टर होइन, के के चेक गर्नु भन्दै हुन्थ्यो, त्यो चेक गर्नुपर्ने छ। अनि एउटा सानो आवाज आइरहेको थियो, केमचिनको आवाज रे होइन, भनेपछि त्यो केमचिनबाट आइरहेको अरे, भित्र इन्जिन फुल पर्दैन, केमचिन भनेको त्यो सानो चेन हुन्छ नि, त्यो यस्तै चेन तर भित्र हुन्छ नि यहाँ त, हो त्यो चेनको आवाज रे होइन, यस्तै सानो चेनको आवाज रे होइन। अब त्यसो भने त त्यस्तो केही फरक पर्दैन होला है। अब हेरौँ त्यस्तो प्रब्लम रहन्छ। म डराएको थिएँ कि त्यो धुवा फाले देखेर चाहिँ डराएको थिएँ म, तर धन्न केही रहन्छ, बुझियो नि त, म बुझियो, अब सजिलो हुन्छ होइन। सो त्यो अहिले चाहिँ एकछिन भेटौँ, बाई बाई। अब त्यो घर जाने, अब एक्सर्साइज गर्न जानुपर्छ, रनिङ गर्न होइन।
सलिन त्यहाँ छ, सलिनको बाइक त्यहाँ, सलिनभित्र गयो, एकछिन आउँछ अनि जानुपर्ने हुन्छ होइन। गाई चाहिँ हामी चाहिँ टक्क लगाएर घर आइसकेर अब चाहिँ हामी रनिङ जाँदैछौँ सलिन र म होइन। एकछिन उ गऱ्यो, त्यसपछि बाइक हेऱ्यो, बाइक त्यो बनाइन किनकि बनिन, मैले अघि भनिसकेको छु होइन। अनि एकछिन हामी बसन्तपुरै पुग्यो, के भन्दा हाम्रो हाइट नाप्न, उसको हाइट र बिएमआई चेक गर्नु थियो मेरो। अनि कर उसले र मैले चेक गरेँ हाइट, मेरो चाहिँ 5'7 रहेछ हाइट होइन, फिटमा चाहिँ 5'7, इन्चमा चाहिँ त्यसको त्यसो देखिनँ, त्यस्तो याद भएन। अनि 5'7 हाइट, त्यति थियो हाइट चाहिँ। अनि अरू के बिएमआई चाहिँ 20 कति थियो, वेट चाहिँ मेरो खतरा रहेछ, 60 किलो रहेछ, 60.01 भन्छ, 01, 60 किलो रहेछ। म त छक भएर आफ्नो वेट देख्दा भोलि त लाख अरे कि त छैन है। सो त्यही हो, जाउँ ढिलो आउँछ मात्रै रनिङ गर्न। आज 8 किलोको ब्याग बोक्दैछ सलिन, अनि त्यसपछि मैले पनि बोक्छु त्यो, सलिनले कहाँसम्म बोक्छ, त्यसपछि म बोक्छु होइन। सलिनले म जहाँसम्म सक्छु त्यहाँसम्म लग्छु, त्यहाँदेखि म तिमीलाई दिन्छु भन्दै थिएँ। हेरौँ। सो त्यो गाइस हजुरलाई डाइरेक्ट माथि भेटौँ है त।
A few minutes later.
So सधैँ जस्तो लास्टमा ब्याग मैले पनि बोकिहालेँ, सोल्नु पनि पऱ्यो। आधी अस्ति जस्तै गऱ्यो, तर हल्का माथि उकालो चढ्यो, थाकिहाल्यो अनि मलाई दिइहाल्यो ब्याग। ब्याग लिएर म त मरेँ बसिहालेँ, गाह्रो छ। ऊ सलिन चाहिँ पानी लिन जान्छु भन्ने गएको त्यो वेट ल्याउनु कति गाह्रो पर्ने चाहिँ अब एक्स्ट्रा 2 किलो 500 ग्राम जति हो होइन, क्रेजी गाह्रो भयो। अब एकछिन रेस्ट गरेर भेट्छु, बाई बाई। काफलले पुगेन
हेर नि त टुप्पोमा त्यो त्यत्रो थियो न, चाहेर पनि खानै सक्दैन।
उसले, हामी चाहिँ एकछिन होइन रेस्ट गऱ्यो, अनि उसले काफल खान जाऊँ भनेर जङ्गलभित्र छिर्यो, एक दुईवटा रुख भेटायो होइन, काफल नि भेटायो तर टिप्नै सकेन। ए ऐसेलु छ यहाँ यसरी नेचरमा यसरी नेचरको चिज खानुपर्छ।
ऐसलो हो यो, मलाई थाहा नै थिएन यार।
हेर न, खाएन छन्,
कस्तो हुन्छ यो? ए खुवाइदेऊ न मलाई बरु। त्यो ओरेन्ज ओरेन्ज पाकेको हो
हेर त।
यो हो? ए
ट्राई गर न, ट्राई गर न, ट्राई गर न, खाइ मिठो लागेन?
ठिक छ।
ठिक छ, यस्तो मिठो हुन्छ, ठिक छ भनिदिन्छ, रसिलो हुन्छ। तिमीलाई गुलियो लागेन? तिमीलाई खानु मन लाग्यो लागेन? अब अर्को
खै ठिक न, न।
ठिक न, यो पाकेर हुन्छ नि दोस्त।
यो पायो भने के हो, सबले घोच्छ क्या हो?
अब ए खा
हो र?
अनि
किन त्यस्तो यो?
आफ्नो फललाई पोर्ट्रेट गरेको, आफ्नो उसलाई
यो त हेर नि किरा जस्तो पो छ त यो।
होइन हौ,
हेर त भित्र।
कहाँ किरा त्यस्तै हो क्या यो। चेक चरेको कस्तो जुसी रहेछ है। सो गाइस अब फेरि हामी एक्सर्साइज गर्न जाँदैछौँ। हामी घर आएर नि अब फेरि अब चाहिँ हामी कहाँ जाँदैछौँ भने पार्क जाँदैछौँ एक्सर्साइज गर्न, पुलअपहरू हान्न ट्राई गर्नु पऱ्यो। कति जाँदो रहेछ आज नि। अस्ति एकछिन ट्राई गरेको धौ धौ 15सम्म पुरा थिएँ है, धौ धौ कि धौ धौ पुरै कनी कनी मर्दै लास्ट भएर 15सम्म ट्राई गरेको थिएँ। 0 to 15 होइन, थोरै भयो नि ट्राई गरेको थिएँ। आज हेरौँ कति हानिदिन्छ। सो गाइस हामी चाहिँ हाम्रो एक्सर्साइज गरेर घर जाँदैछौँ है साथी।
सक्यो अब घरतिर लाग्दै। आज हल्का ढिलो भयो, 8 बजिसक्यो।
आज हामी रनिङ गयो नि त माथि, अनि आउँदाखेरि हिँड्दै आएको, कावल खान पनि गयो बिचमा, बिच बिचमा कावल खान पनि छिर्यो।
काफलले गर्दा।
कावल हामी यस्तो खोजेको होइन, जस हामीले रुख चाहिँ धेरै भेटायो, यस्तो रुखहरू भेटायो, कावल भएको तर नफलेको होइन, नपाकेको होइन।
रुख चाहिँ भेटायो होइन, तर एउटा बोट चाहिँ पाएको है, त्यसरी एउटा बोट चाहिँ पाएको होइन, तर त्यो एउटा टुप्पोमा चाहेर पनि खान सकेन कि त्यसलाई।
ए तिमीले है
अनि यस्तो दामी थियो त्यो।
उसको होइन त्यो तान्नु खोज्दा रुख भाँचिन जस्तो गर्छ, अनि त्यही हाँगामा पक्रेर त्यही हाँगा तान्नु खोजिरहेपछि गाह्रो भयो।
अझै हाइटी पनि भएर हो क्या।
हाइटको पनि डर थियो होइन, खस्यो भने त फेरि गयो,
त्यही त भन्नु, खुट्टा हाड भाँचिन अझै।
किन गर्नु होइन त्यति। जाऊ तिनवटा उसलाई। अब चाहिँ हामी घर जाँदैछौँ, पुग्यो आजलाई एक्सर्साइज हाम्रो। सो त्यही हो चाहिँ आज ब्लग यहीँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट होला, त्यसमा बाई बाई गाइस।